गुरुङ,
हजुर।
अब हिजो त भ्याउतो खाएको विषयमा आज सामाजिक सञ्जालमा चर्चा छ यार।
भ्याउतो हो कि पा?
नगर गाडी जे भयो नि हुनलाई त्यही हो, खानलाई खाएकै हो, तर त्यो केले खायो भन्ने कुरो फेरि यो मान्छेले यहाँ बुझेको छैन नि। अहिले जमाना फरक छ पो गाडी। त्यो केले खायो भन्दाखेरि एआईले, कुरो बुझ्नु है, एआई।
एआईले खा।
अब मान्छेका गाडी घरभरि रासका पैसा हुनपर्ने, तिनी एआई हुनपर्ने, एआईले खिचेका हुनपर्ने होइन। अब अरू कौनाले कहाँ गएर त्यो अचल त फेरि सामाजिक सञ्जाल भन्ने अहिले के आएर रहेछ भने त्यो यत्रो ठुटो अनि त्यो बिडी जस्तो गऱ्यो भने त्यहाँबाट फेरि त्यो कोकान तिन दारी पाल्नेलाई फेरि देखाइदिने, त्यो पनि एआईले गर्न हुने होइन। ताल पऱ्यो कहिले अस्ति त्यो भुँडी बोके भन्थ्यो, त्यो पनि सायद एआईले बोकायो होला, त्यो आँटो बाटो नहोइन। त्यही भएर हिजो त्यो एआईले खाएको हो, भ्याउतो खाएकै हो, दोमतै छैन। आँखा साँखा कान नाक मुख त्यसको त्यो आन्द्रा भुँडीका चल्ता तिनी छाती साथी तिनी खाएको होइन, सपेटा खाएकै हो। यो कस्तो लाग्यो त्यो कुरो? तर त्यो एआईले खाएको हो। एआई भनेको के हो तँलाई थाहा छैन बरु ल भन्थ्यो भने ओली हो यो जुम्रो भेटाउली चाहिँ अनि
ए, मैले किन
आप टिप्दाखेरि किम्रो अनि आपको कहानी छ एआई भनेको के होला भन्ने।
एउटा भाषामा आर्टिफिसियल इन्टेलिजेन्स भन्छ।
त्यस्ता गाडी तिमी आर्टिफिसियल इन्टेलिजेन्ट भन्ने होइन हो गाडी। तैँले मैले एआई भनेको हाम्रो एउटा अलग यता हेरेको गाडी ध्यान दिएर सुन्थ्यो यहाँ। त्यो किताबमा भएको गाडी त्यो डिक्सनरीमा त्यो गुगलले बताउने कुरा त जसले बताउने हुन्छ गरेर याद न। हाम्रो गाउँले भाषामा एआई भनेको आफ्नो इच्छा, ए भनेको आफ्नो, आई भनेको इच्छा,
ए, ए,
कुरो बुझिस् नि। त्यही भएर भ्याउतो केले खाएछ भन्दा आफ्नो इच्छाले खायो। भ्याउतो खाएर भ्याउता जस्तो यहाँ भ्याउता जस्तो केही आछ र रूपरेखा आछ र कोठोइभरि गाडी गाउँघरतिर पहाडतिर बस्ती बस्तीमा हामीले यस्ता भ्याउता बहुत खाइयो हेर।
अच्छा।
यहाँ मान्छे अहिले के गर्छन् भने जाँटो बजारतिर सरेका ओरेका ठुला बडा भएका ए घिन पनि नलाग्ने जे पनि खाछ राखस्, त्यही जे पनि खाने चाइना गानी आज अमेरिका हो त्यो डरम टडम भन्ने आएर अस्ति गानी ऊ आएर त्यो सी जिनपिङलाई फेरि अनि त्यो मलाई जाति त्यो रोचक के लाग्यो भने न गाडी एयरपोर्टमा ल्याउन गयो, त्यो मान्छे भला आदमी विद्वान रहेछ यार, न एयरपोर्टमा ल्याउन गयो, त्यो एउटा फुट्टे मन्त्रीलाई पठाएर अनि स्वाद अरू त कुरे छोडिदिए। अब यो खुर्पीलाई गाडी फेरि के हाँसो लाग्यो छोपै यो डल्ला फेरि यहाँ सुन। अब भेट्न बस्या बेलामा पनि उताबाट उपारिबाट हिँड्दै हिँड्दै आएछ, यसो पारिबाट साथी आएछ त उठ्ने जाने यसो अङ्कमाल गर्ने हुन्छ नि, यत्रो नि गएन त्यसलाई भेट्ने हो नि विद्या नष्ट बिहानबाट ढोकिदिएको जाँटका यो ढाड सोड्किन्छन् बेलुकीसम्म मैले लम्बर साथ ढोकिदिन्थेँ भने तँलाई मलाई भेट्दैन त्यसले, यो मान्छे यति विद्वान छ भने त्यसलाई थाहा छैन हो। बिस्तारै बिस्तारै चाइनामा पौडो त मैले छाम्न थालेको छु हेर, त्यो यहाँ किरा खाएर मात्र होइन मैले समाचार पनि हेर्छु क्या हेर्नलाई। तर त्यस्तै किरा खाने चाइना आज संसारमा कहाँ गयो, हामीभन्दा 100 वर्ष अगाडि छ। यी अहिलेका यी वन्यजन्तु आरक्षणमा लगेर जाँटेका चाँपी ल्याएर राख्नेले मलाई खान नपाएको देख्न नपाएको जे भेट्यो नि खाछ भन्छन् गाडी। त्यो मैले खाएको भ्याउतो एआई भनेको आफ्नो इच्छाले खाए पनि त्यो खासमा भ्याउतो होइन यार।
अचो।
मच्छर मार्नेको गाडी नकरा यता सुन्नु अब भइहाल्यो बरु रुनान सक्छ गरेर यहाँ छोरो सुन्नु। तर त्यो खासमा भ्याउतो होइन, किन भन्दा पानी जब भयङ्कर पानी आउँछ रातभरि हावाहुरी उसिनाहरू चल्छन् नि, त्यतिखेर तिनी पानीभित्रका चिजहरू त गर्मी बेला छ जमिन तातेर तिनीहरू बाहिर निस्किन्छन् बिहानमा। त्यो पाहा हो पाहा,
खोलामा पाइन्छ नै।
ए ठोइ बढी गाडी पाहा साना कम पछारियो कम खाइयो, त्यही पाहा छोप्न जाँदा हो जाँटेका मैले बाँको खाएको। त्यही भएर एआईले खाएको हो, कसैले मेरो बिज्जत गर्न परेको छैन।
बर्खा घर नि आउँछन्।
नुन पिसिस
डडम टडमले नुन त।
आँप टिप्छु भने है, त्यहाँबाट जाँदाको गोजा सोजा देख्यो भने यो जाँदा झोला नि कति हटाउला र भन्ने सोचेँ, ए लानु सर लानुस् टिपेर लानुस् भने मेरो पालो जाँदाको हेलमेटमा हालेँ, कमसेकम 8-9 वटा हालेको छु, चिनेर राखेको छु भने पर्खाल लागेन छोप्थेँ।
खाना पनि ठिकै छ। त्यो पनि मिठो न।
यो त म त फेरि अनि यो मिठो हुने भन्दा मिठो नहुने हात अलि बढी चाँडो जान्छ फेरि मेरो छोप्थेँ यतापट्टिको।
बास्नै मिठो भयो अनि आफू हुन्थ्यो भने परि म पनि यस्तै माया लाग्दो भएर त
दाजु।
टोकेतिर खाएँ बरु यो शुद्ध छ ल कसम टोकेतिर गयो भने खाएँ ल।
मैले दाँत फुट्यो खाना।
बरु भ्याउतो खायो भनेर हो।
होइन त्यस्तो।
जाँदा पा खाएको पनि भ्याउतो होइन फेरि। भ्याउता सबै अहिले हेर्दै घिन लाग्दो हुन्छ कि हामी नत्र खान्थेँ मैले। फेरि भ्याउतो फेरि खासै खान्नन् क्या हो त्यो अलिक खगेटा खटा गरेको त्यो मुखमा त्यो अनि त्यो डन्डीफोर आए जस्तो हुन्छ, मलाई स्वाद लाग्दैन क्या त्यस्तो। मलाई हेर्दाखेरि राम्रो चिज अनि खान मन लाग्छ यार। त्यो बिराला सपेटा जस्तो हुने भने खान्थेँ मैले।
मेवा पनि ल्याउँछु।